ठुलो जेनजी विद्रोह भयो संसारमा, यति ठुलो क्रान्ति, यति ठुलो विद्रोह, वास्तवमा यो त इतिहासमा स्वर्णिम अक्षरले लेखिने क्रान्ति भएको थियो यो देशमा। 15 दिन पछाडि फेरि रवि लामिछाने जेलै जानुपर्छ, यो कुरा पनि हेक्का रहोस्। 65-63 पछाडि आएको गणतन्त्रले त झन् युवालाई पलायनवादी सोच मात्रै दियो। पुरानाहरू पुराना भए, सिद्धिँदै गए, जनताबाट वितृष्णा पैदा भयो यिनीहरूमा। भनेदेखि अब नयाँ ढङ्गको तयारी त गरिँदै छैन यो देश सिद्ध्याउनका लागि। जेनजी आन्दोलनमा फुत्त फुत्त नेताहरू निस्किराखेका छन् दुई चारजना, यिनीहरू पनि शङ्काको घेरामा छन्। आज देशमा जति पनि घटनाहरू भइरहेका छन्, 2052 सालदेखि यतापट्टि जति पनि देशले क्षति बेहोरो, त्यो सब एउटै कारण हो, त्यो भनेको प्रचण्ड पथ हो। त्यसलाई जेनजी आन्दोलन न निर्वाचनको लागि भएको थियो, न बालेन र हर्कलाई, न बालेन र रविलाई वा हर्कलाई या कसैलाई पनि, न कुलमानलाई प्रधानमन्त्री बनाउनका लागि भएको थियो। चुनाव पछाडिको प्रधानमन्त्री हुने अरे, प्रधानमन्त्रीको पद एउटा छ, रविलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, बालेनलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, कुलमानलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, हर्कलाई पनि प्रधानमन्त्री बन्नु परेको छ। आधारमा रातारात नेता बनाउन खोजिराखिएको छ। के जनाधार छ यिनीहरूको? जनाधार हुनु पर्दैन। बिग्रिएको राजनीति, बिग्रिएको अर्थतन्त्र, बिग्रिएको शिक्षा, युवा पलायनलाई कसरी रोक्ने? कति सिट आउँछ टुङ्गो छैन। अहिले एउटा विषय प्रधानमन्त्रीको विषयमा छलफल भइरहेको छ अरे। के बाबुराम भट्टराई पनि नयाँ हुन्? म रवि र बालेनका समर्थकहरू र उनीहरूलाई भन्न चाहन्छु, रवि र बालेनको लामो वार्ता भयो अरे, 6 घन्टा कहाँ बस्नुभयो अरे, रातभरि कहाँ बसियो अरे, बालेनलाई सेन्टर बनाएर सबैजना बालेनकोमा भेट्न गइयो अरे। प्रचण्ड पथलाई बोकेको हो उनीहरू, यो प्रचण्ड पथमा हिँड्छन् कि उनीहरू यो देशको माटोको पथमा हिँड्छन् त? यो कुनै ठाउँबाट मेयर उठेका मान्छे नै नयाँ हुन् त? हिजो फुत्त आएको पार्टी, एउटा पत्रकारिताको माध्यमबाट आएको पार्टी मात्रै नयाँ हो त? पुरानोहरू सँगसँगै नयाँहरूको पनि स्वार्थपन देखिएको प्रष्ट हुन आएको हामीले महसुस गरेका छौँ। हामीले जुन विषयमा आजको कार्यक्रमलाई अगाडि बढाउने कुरा गरेका छौँ, अहिले मुलुक जेनजी आन्दोलन पछाडि, नवयुवाहरूको आन्दोलन पछाडि अत्यन्तै राजनीतिक तरलता, राजनीतिक अस्थिरतातिर मोडिराखेको तपाईँ हामीलाई सर्वविदितै छ। यसै परिप्रेक्ष्यमा अहिले नयाँ शक्ति भर्सेस पुरानो शक्ति र नयाँहरू मिल्नुपर्ने र पुरानोहरू पनि मिल्नुपर्ने बिचमा यो जुन गइरहेको छ अहिलेको राजनीति, यो राजनीतिले यो किसिमको जुन मिडियामा देखिएको छनकहरू छन्, यो छनकले एउटा राजनीतिमा पुरानोहरू सँगसँगै नयाँहरूको पनि स्वार्थपन देखिएको प्रष्ट हुन आएको हामीले महसुस गरेका छौँ। नयाँहरू मिल्नुपर्छ भन्दै गर्दा नयाँ भनेको को को हो भन्ने विषयमा पनि त छलफल हुनु पर्थ्यो नि। के नयाँ भनेको हिजो फुत्त कुनै ठाउँबाट मेयर उठेका मान्छे नै नयाँ हुन् त? हिजो फुत्त आएको पार्टी, एउटा पत्रकारिताको माध्यमबाट आएको पार्टी मात्रै नयाँ हो त? जेनजी आन्दोलनमा फुत्त निस्किएका एक दुईजना नेताहरू मात्रै नयाँ हुन् त? के तिनीहरूलाई मात्रै नयाँ ठान्ने र नयाँले सधैँ राम्रो गर्छ भन्ने मात्रै ठानेर हुन्छ र? हो, यो कुराहरूलाई चाहिँ नि मैले विशेष यहाँ मध्यनजर गर्न खोजेको, मेरो आफ्नो कुरा राख्न खोजेको। नयाँ मिल्ने क्रममा रवि र हर्कको लामो वार्ता भयो अरे, रवि र बालेनको लामो वार्ता भयो अरे, 6 घन्टा कहाँ बस्नुभयो अरे, रातभरि कहाँ बसियो अरे, बालेनलाई सेन्टर बनाएर सबैजना बालेनकोमा भेट्न गइयो अरे। यो सब कुरा एकदम मान्न सकिन्छ। तर एउटा अचम्मको कुरो, त्यो भेटघाटमा एकैचोटि जब डाक्टर भनिएका बाबुराम भट्टराई जब त्यहाँ देखिन्छन्, तब यो खेल तपाईँ हामीले सानो रहेनछ भन्ने कुरा चाहिँ प्रष्टसँग बुझ्नुपर्छ। यो देशलाई विखण्डन गर्ने, यो देशलाई सिद्ध्याउने, यो देशको धर्म, संस्कार, संस्कृति, यो देशको राष्ट्रियतामाथि प्रहार गर्ने व्यक्तिहरू बालेनलाई कसरी भेट्न पुगे? ती व्यक्तिहरू किन जहाँ पनि देखिन्छन्? हिजो प्रधानमन्त्रीको शपथको कार्यक्रममा पनि ती व्यक्ति देखिनुको मुख्य कारण के हो? के उनी पनि नयाँ हुन्? के बाबुराम भट्टराई पनि नयाँ हुन्? म रवि र बालेनका समर्थकहरू र उनीहरूलाई भन्न चाहन्छु कि के बाबुराम भट्टराई पनि नयाँ हुन् र उनको मकसद के हो यो मुलुकप्रतिको?
त्यो कुरा पहिला क्लियर गर्नुपर्छ रवि र बालेनहरूले, उनीहरूका समर्थकहरूले। उनीहरू कहाँबाट परिचालित छन्? यो देशको राष्ट्रियताको विरुद्धमा उनीहरूले हिजो के काम गरे? परिष्कृत रूप हुन्, परिष्कृत रूप मात्रै हुन् बाबुराम भट्टराईहरू। र त्यहाँ उनीहरूको जुन देखिन्छ प्रवेश, यसले के निश्चित हुन्छ भने दाल में कुछ काला है, दाल में कुछ काला है। मुलुकलाई यहाँसम्म ल्याएर थकाइसक्यो, थप मुलुकलाई हराउन बाँकी छ, मुलुकलाई थप विघटनतिर लिएर जान बाँकी छ। त्यति गर्नका लागि यो गठजोड भएको त होइन। त्यही भएर हामी खबरदार गर्न चाहन्छौँ, जो जोसँग मिले पनि, जसले यो धर्मको विषयमा कुरा राख्दैन, जसले यो संघीयताको पक्षमा कुरा गर्छ, जसले यो गणतन्त्रलाई बोक्छ, त्यसले प्रचण्ड पथलाई बोकेको हो। उनीहरू यो प्रचण्ड पथमा हिँड्छन् कि उनीहरू यो देशको माटोको पथमा हिँड्छन् त? यो देशको फाउन्डेसनलाई बोकेर समातेर हिँड्छन् कि अहिले भइरहेको पेरिफेरी प्रचण्ड पथलाई नै बोकेर हिँड्छन्? प्रश्न यहाँनिर छ। उनीहरू मिलुन्, मिल्ने कुरासँग हामीलाई आपत्ति होइन, तर उनीहरू मिल्दै गर्दाखेरि सिद्धिसकेको गणतन्त्रलाई बोकेर मरिसकेको व्यवस्थालाई पुनर्जीवित गर्नका लागि उनीहरू आउँछन् भने यहाँ हामीले उनीहरूमाथि प्रश्न गर्नुपर्छ। भोलि चुनावमा जित्ने या हार्ने निश्चित छैन, कहाँबाट उठ्ने, चुनाव कसरी जित्ने टुङ्गो छैन, कति सिट आउँछ टुङ्गो छैन। अहिले एउटा विषय प्रधानमन्त्रीको विषयमा छलफल भइरहेको छ अरे, हामीले मिडिया मार्फत थाहा पाउँछौँ र उहाँहरूका मान्छेहरूबाट, उहाँहरूका विशेष सूत्रहरूबाट हामीले थाहा पाउँछौँ। छलफल केमा भएको छ अरे त भन्दा अब चुनाव पछाडि को प्रधानमन्त्री बन्ने अरे। यति पनि कस्तो हेक्का नभएको राजनीति गर्ने मान्छेलाई यो देशमा प्रधानमन्त्री हुने सिस्टम कस्तो छ? कोक्रो बुन्नु छ अहिले भने जस्तै उहाँहरूको छलफल यो देशलाई कसरी जोड्ने, राष्ट्रिय एकताको काम कसरी गर्ने, बिग्रिएको राजनीति, बिग्रिएको अर्थतन्त्र, बिग्रिएको शिक्षा, युवा पलायनलाई कसरी रोक्ने, यत्रो धार्मिक चासो छ, यो कुरालाई कसरी रोक्ने, विदेशी हस्तक्षेपलाई कसरी रोक्ने, त्यो विषयमा पटक्कै छलफल गरिँदैन। मात्र एउटा कुरामा कुरा मिलेन, मात्र एउटा कुरामा मिल्न लाग्यो अरे, त्यो भनेको चुनाव पछाडिको प्रधानमन्त्री हुने अरे। प्रधानमन्त्रीको पद एउटा छ, रविलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, बालेनलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, कुलमानलाई पनि प्रधानमन्त्री बन्नु परेको छ, हर्कलाई पनि प्रधानमन्त्री बन्नु परेको छ। एउटा प्रधानमन्त्रीको लागि लडाइँ पो भइराखेको रहेछ यहाँ त। पदका लागि गरिने कुनै पनि वार्ताहरूबाट निष्कर्ष निस्किँदैन र अन्ततोगत्ता त्यसले परिणाम दिँदैन। जेनजी आन्दोलन न निर्वाचनको लागि भएको थियो, न बालेन र हर्कलाई, न बालेन र रविलाई वा हर्कलाई या कसैलाई पनि, न कुलमानलाई प्रधानमन्त्री बनाउनका लागि भएको थियो। त्यो स्थिरताको लागि भएको थियो आन्दोलन, त्यो भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको पक्षमा थियो। तर आज त्यो मुद्दालाई साइडमा लगाएर जेनजी आन्दोलनलाई ल्याएर कहाँ ल्यान्डिङ गर्न खोजिँदैछ? यदि उनीहरूले यो कुरालाई नबुझेर यसलाई क्रम आँक्ने हो भने भोलि यसको स्थिति पनि भयावह हुन सक्छ। त्यस कारणले नयाँहरू मिल्दै गर्दा त्यसको जग के हुन्छ त, हामीले त्यसलाई पनि सोच्नुपर्छ। हामी त के भन्दैछौँ भने निष्कर्ष नदिने, परिणाम नदिने यही निर्वाचन प्रणालीबाट तपाईँले प्रधानमन्त्री बन्न खोज्नु भएको हो भने, अहिलेकै जस्तै सिस्टमबाट तपाईँले निकास खोज्नु भएको हो भने यो सिस्टममा भगवान रामलाई कृष्णलाई ल्याए पनि निस्किनेवाला केही पनि छैन। किनभने यो विध्वंसको सिस्टम हो, यो प्रचण्ड पथमा हिँडेको सिस्टम हो। यो सिस्टमले तपाईँ हामीलाई केही पनि दिँदैन। त्यही भएर यो देशको धर्म, संस्कृति, संस्कार र सभ्यतालाई कसैले पनि एक वचन कुरो उठाउँदैन भने कम्तीमा पनि मिनिमम यो देशको धर्म, संस्कृति, संस्कार र परम्परा, मूल्य, मान्यता, यो देशको एकीकरणलाई कसैले पनि मान्दैन भने तपाईले सम्झिनुहोस्, तिनीहरू देशद्रोही हुन्, तिनीहरूबाट कुनै परिणाम निस्किँदैन र यो देशले थप क्षति बेहोर्नुपर्छ। र यसै परिप्रेक्ष्यमा म आग्रह गर्न चाहन्छु, बालेन शाह, रवि लामिछाने, हर्क साङपाङ, कुलमान घिसिङ लगायतका जति पनि नयाँ भनिएकाहरू छन्, पुस 27 गते उनीहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रममा आउन्, त्यहीँबाट छुट्टिन्छ यिनीहरू को हुन् भनेर। यिनीहरू एकीकरणका विरोधी हुन्छन्, यिनीहरूलाई यो देश एकीकरण भएको मनै परेको छैन, किनभने प्रचण्ड पथ भनेकै यो देशको एकीकरणको विरुद्धको पथ हो। आज देशमा जति पनि घटनाहरू भइरहेका छन्, 2052 सालदेखि यतापट्टि जति पनि देशले क्षति बेहोरो, त्यो सब एउटै कारण हो, त्यो भनेको प्रचण्ड पथ हो। त्यसलाई जबसम्म परास्त गर्नुहुन्न तबसम्म यो मुलुकले केही पनि प्राप्त गर्दैन, जहिले पनि हानि र नोक्सानी हुन्छ। अब हामीले कति थाक्ने, अब हामीले कति गुमाउने, हामीले आधा युवा लगभग 70% युवा यो देशमा बस्नै चाहँदैन। मास्टर डिग्री गरेको युवाले चाहिँ नि भर्खरै दीक्षान्त समारोहमा के भन्छ भने यो देशमा बस्ने मनै छैन भन्छ। ए कम्तीमा मान्छे बनाउने देश कसरी बनाउने भनेर चाहिँ नि छलफल होस् न, यो देशमा मान्छे बस्न चाहिराखेको छैन, छलफल प्रधानमन्त्रीको लागि भइरहेको छ। मान्छे बिनाको देशको प्रधानमन्त्री भएर के गर्नुहुन्छ तपाईँहरू? मान्छे केही पनि रहेन रहेछ नि त। उहाँहरू केवल के का विषयमा छलफल गर्नुहुन्छ त? पदका विषयमा। कतिजना मेरो सांसद हुने, कतिजनालाई समानुपातिकमा राख्ने, कतिवटा केन्द्रीय समितिमा मेरो मान्छेलाई राख्ने, यस्ता कुराहरूमा मात्रै छन्। त्यो पुरानो पार्टीहरूको जुन किसिमको वितृष्णापूर्ण कुराहरू थियो त्यो नयाँमा सर्लक्कै सरेर आएको छ। यो एकदमै हामीले सोचनीय विषय हो। र तपाईहरूले जुन महत्वाकांक्षा राख्नुभएको छ कि यो सिस्टमबाट हामी दुई तिहाई बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ भन्ने नयाँहरूले जुन परिकल्पना गर्नुभएको छ, जुन आशा गर्नुभएको छ र जुन सपना देख्नु भएको छ, त्यो यो सिस्टमबाट कदापि पनि पुरा हुनेवाला छैन। यति कुरा याद राख्नुहोला। र तपाईहरूले भने जस्तो तरिकाबाट जनताले नयाँलाई तुरुन्तै पत्याइहाल्ने अवस्था पनि छैन। त्यही भएर पहिला सिस्टमेटिक सुधार गर्नुपर्छ, यो देशको समस्याहरूलाई राम्रोसँग सम्बोधन गर्नुपर्छ र यसको एउटै मात्र निकास भनेको अहिले आएका नयाँ जेनजी सहितका नयाँ र पुराना राजनीतिक दल र परम्परावादी शक्तिहरू, राजसंस्था समर्थित शक्तिहरू र हिन्दू अधिराज्य, हिन्दू राष्ट्र चाहने शक्तिहरूको बीचमा एउटा गोलमेज सम्मेलन हुनुपर्छ र त्यसबाट एउटा त्यो मन्थनबाट एउटा निकास हामीले खोज्नुपर्छ, अनि मात्रै यो देशमा स्थिरता हुन्छ। नत्र भने तपाईँले त्यो स्थिरता खोजेर पनि पाउनुहुन्न। र किनभने अहिले जुन सिस्टम छ यो सिस्टममा काङ्ग्रेस, एमाले, माओवादी मिल्दाखेरि त बहुमत नआएको हिजो भने अहिले झन् यत्रो प्रतिस्पर्धा छ। तपाईँहरूलाई भोट हाल्ने मान्छे यहाँ छैनन्, सबै विदेशमा छन्। अनि फेसबुकमा आएको लाइक र कमेन्टको भरमा तपाईँहरू चुनावमा बहुमत ल्याउँछौँ भनेर जुन हिँड्ने त्यो दिवा स्वप्न देख्ने हुनुहुन्छ, त्यो दिवा स्वप्न तपाईँहरूले जब चुनाव हुन्छ र चुनाव भइसके पछाडि तपाईँहरूको हातमा परिणाम आउँदैन र पुरानैका हातमा जब पुग्छ नि सत्ता, त्यति बेला तपाईँहरूको छाला काटेपछि थाहा पाउनुहुन्छ। राजनीति त्यति सजिलो हुँदैन क्या, निर्मम हुन्छ। त्यो रवि लामिछानेले कसरी जेलभित्र बस्नु पर्यो त्यो कुराले पनि तपाईँहरूले हेक्का राख्नुहोस्। र यो सबै परिवेश मिलाउनका लागि रवि लामिछानेलाई जसरी जेलबाट बाहिर निकालियो र जसरी उनले चाहिँ यो एकत्रित गर्नका लागि जुन अभ्यास गरिरहेका छन्, अन्ततोगत्वा 15 दिन पछाडि फेरि रवि लामिछाने जेलै जानुपर्छ। यो कुरा पनि हेक्का रहोस्। र राजनीति त्यति निर्मम हुन्छ, उनले त्यो कुरा बुझेका छैनन्। यो उनलाई मुर्गा बनाउनका लागि यो काम गरिराखिएको छ, यो कुरा बुझुन्। त्यस कारणले हामीले राजनीतिलाई, मुलुकको राजनीतिलाई सही ढङ्गबाट अगाडि बढाउने गरिकन र समस्या समाधान गर्ने दिशातिर लिएर गएनौँ र यत्रो ठुलो जेनजी विद्रोह भयो, संसारमा यति ठुलो क्रान्ति, यति ठुलो विद्रोह, वास्तवमा यो त इतिहासमा स्वर्णिम अक्षरले लेखिने क्रान्ति भएको थियो यो देशमा। तर परिणाम चाहिँ यो आन्दोलनलाई हाइज्याक गरेर ती हाइज्याकरहरूले अन्ततोगत्वा ती परिवर्तनकारी शक्तिहरू, ती परिवर्तनकारी युवाहरू र परिवर्तनकारी सोच भएका नागरिकहरूमाथि फेरि फलत धोका मात्रै भयो। हामीलाई 7 सालमा पनि धोका भयो, हामीलाई 46 साल पछाडि, 47 साल पछाडि आएको प्रजातन्त्रमा पनि हामीले धोकै पायौँ। 62-63को आन्दोलन पछाडि पनि नेपाली जनताले धोका नै पाए र जेनजी आन्दोलनमा पनि धोका भयो। यो सधैँ धोका दिने, सधैँ धोका भयो, हामीले परिणाम पाएनौँ। र 62-63 पछाडि आएको गणतन्त्रले त झन् युवालाई पलायनवादी सोच मात्रै दियो। यो देशमा फलस्वरूप मान्छे नबस्ने देश बन्यो। यो देउताले चाहिँ, भगवानले चाहिँ यो स्वर्गको टुक्रा बनाइदिनु भयो। सत्य हो, कतिसम्म असत्य हो? आखिर के त्यस्तो सङ्कट पर्यो र के मिलाइदिन सक्छन् बाबुराम भट्टराईले? तपाईँहरूले भेट्नुभयो? सँगै मरिन्छ र सँगै बाँचिन्छ भनेर, भोलि मरियो भने पनि सँगै बाँच्ने भनेर हिँडेका प्रचण्ड, बाबुराम, बादलहरू, जनार्दन शर्माहरू त एक ठाउँमा बस्न सकेनन्, उनीहरू अहिले छुट्टा छुट्टै छन् भने अब अहिले आएर बालेनसँग सुटुक्क बाबुराम भट्टराईले भेटे अरे भनेर सुन्दै गर्दाखेरि त्यो तमाम बालेनप्रति समर्थित जनशक्तिहरू, ती जनताहरूलाई कस्तो भयो होला क्या? कसरी सहेर बसेको, गलतलाई गलत भन्न किन नसकेको? र जसरी जेनजी आन्दोलनमा फुत्त फुत्त नेताहरू निस्किराखेका छन् दुई चारजना, यिनीहरू पनि शङ्काको घेरामा छन्। यिनीहरू कसका छोराछोरी हुन्? यिनीहरू कतै यिनै भ्रष्टका छोराछोरीहरू त होइनन्? हामीले त्यो पनि अनुसन्धान गर्नुपर्छ साथीहरू। यी देखिएका पात्रहरू, नयाँ भनिएका पात्रहरू आज हिजोदेखिको 5 वर्ष 7 वर्षदेखिको सडकमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर अनसन बस्नु परेको छ। त्यो निकोलस भुसाल डाक्टर साहबले, उनले चाहिँ अनसन बस्नुपर्ने, अनि फुत्त निस्केका यी चाहिँ च्याउ उम्रे जस्तो, बर्खायाममा च्याउ उम्रे जस्तो चाहिँ जेनजीका केटाकेटीहरू चाहिँ उनीहरूलाई चाहिँ फोकस गरेर मिडियामा ट्रायल जुन गरिराखिएको छ, यी कसका मान्छे हुन् र यी कोबाट परिचालित मान्छे हुन् र को हुन्, यिनीहरूको विषयमा पनि खोज तलास गर्नुपर्छ। अब होइन भनेदेखि चाहिँ नि हामीले हेर्नुपर्छ, यी पनि हिजोकै ती नेपो बेबी किड्सहरू हुन् कि, त्यो चाहिँ हेर्नु पर्दैन। के आधारमा रातारात नेता बनाउन खोजिराखिएको छ? के जनाधार छ यिनीहरूको? जनाधार हुनु पर्दैन? बरु राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको एउटा जनाधार बनाएको छ नि, तर त्यो जनाधार पनि नभएका मान्छेहरू एकैचोटि हामीले नेता मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने, यो किसिमको क्रियाकलापहरूले गर्दाखेरि हामीलाई शङ्का छ र यो शक्ति नेपालबाटै चलेको हो भन्ने कुरामा हामीलाई शङ्का छ। जसरी पुरानाहरू पुराना भए, सिद्धिँदै गए, जनताबाट वितृष्णा पैदा भयो यिनीहरूमा भनेदेखि अब नयाँ ढङ्गको तयारी त गरिँदै छैन यो देश सिद्ध्याउनका लागि। हामीले शङ्का गर्नुपर्छ। किन भन्दा उनीहरूको केन्द्रबिन्दु यो देशको धर्म, संस्कार, संस्कृति, सभ्यता छैन। उनीहरूको केन्द्रबिन्दुमा जनता छैनन्। उनीहरूको केन्द्रबिन्दुमा यो देशको अर्थतन्त्र छैन। हाम्रो जहाज डुब्दैछ, हामी अर्थतन्त्रको ब्ल्याकलिस्टमा पर्दैछौँ, त्यसलाई कसरी माथि लिएर आउने त्यो विषयमा छलफल हुँदैन। हाम्रा किसानहरू आत्महत्या गर्ने चरणमा पुगेका छन्, त्यो विषयमा छलफल हुँदैन। मल पाउँदैन किसानले, बिउ पाउँदैन किसानले, उत्पादन गरेको चिज बेच्न नसकेर बाटोमा फ्याँक्नुपर्छ किसानले, त्यो विषयमा छलफल हुँदैन। सिर्फ एउटा विषयमा छलफल केन्द्रित भएको छ, त्यो भनेको प्रधानमन्त्री। कति सस्तो प्रधानमन्त्री पद, कति सस्तो हो। यी विषयहरूलाई हामीले हेर्नुपर्छ। कतै नयाँ भनिनेहरू पनि ओल्ड वाइन न्यू बोतल त होइनन्, राम्रो बोतलमा सजाएर राखिएको पुरानै रक्सी त छैन त्यसमा। अलिकति होस गर्नुपर्ने बेला आएको छ। र जसले पनि हामीलाई त के लागेको थियो भने बालेन शाहले प्रदेशको चुनावको उसमा भोट हाल्नु भएन भनिसकेपछि उहाँ त सङ्घीयताको विरुद्धमा हुनुहुँदो रहेछ।